गाइस, अहिले चाहिँ म यो बल्छी भन्ने ठाउँ आइसकेँ होइन। अब बिस्तारै हिँडिरहेको छु आरामले चट्ट पारामा हेर्नु।
त्यही हो, रमाइलो भइरहेको छ। तर एक्लै हिँड्दा नि मजै आउँदो रहेछ। आउँछ, म त धेरै टाइम हिँडिसकेँ होइन।
यहाँ चाहिँ कस्तो दामी फुलहरू रहेछ।
त्यही हो, म अलमोस्ट त्यो हुन्छ म्याक्सिमम् चाहिँ म सिङ्गलै हिँडेको छु क्या। हुन्छ नि, यहाँदेखि घर जाँदा आउँदा नेपालगञ्ज ब्ला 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 धेरै ठाउँ म एक्लै हिँडिसकेको छु। त्यही हो, अब कति बेला पुग्छु थाहा छैन। अब त्यही त हो नि, अब राम्रो भइरहेछ अहिलेसम्मको चाहिँ, सेफ चलाइरहेको छु म, सिङ्गल छु, त्यही हो होइन। अनि मजा आइरह। अब धेरै कुदाउनु पनि हुँदैन होइन, टक्क आरामले कसैलाई ह्याम्पर नपारिकन म हिँडिरहेको छु मस्त पारामा। अनि अर्को फोनबाट चाहिँ मैले यहाँ गीत सुनिरहेको छु होइन। त्यही हो, चट्ट पारेर गीत त सुन्नै पऱ्यो एक्लै भएपछि, के हो र।
अनि यस्तो छ अगाडिको माहौल होइन, ठुल्ठुलो गाडीहरू आउँछ, बिस्तारै आरामले चट्ट पारामा जानुपर्ने हुन्छ होइन। रमाइलो भइरहेछ भनौँ अहिलेसम्मको यात्रा। त्यही हो।
एउटा अस्ति म होइन कालुपाण्डे डाँडा गएको भ्लग बनाएको थिएँ कि, लास्टमा त्योमा हिजो स्टोरेज खाली गर्छु भनेर सबै सेभ गरेको थिएँ। अनि त्यसपछि सबै डिलिट गर्दाखेरि, अरू भिडियोहरू डिलिट गर्दाखेरि त्यो रहेछ क्या, कस्तो ल्याङ भएछ।
उहाँ जस्तो बस्नु भयो, त्यसरी चाहिँ नबस्नु पर्ने हो। अब के गर्नु है, यस्तै छ।
अब त्यही हो, अब यहाँदेखि त्रिशुली मुगलिन चाहिँ अब त्यही 40 किलोमिटर जति होला। अनि 40 किलोमिटर अराउन्ड म त्यही 50, 40-50 मिनटमा पुग्छु होला। त्यही हो, ल अब यता
तलतिर चाहिँ टक्क त्रिशुली छ होइन, मस्तको। अनि रमाइलो भइरहेको छ है। त्यसो भने अगाडि चाहिँ यो दुधको गाडी रहेछ, अगाडि चाहिँ हेर्न सक्नुहुनेछ टक्क यो त्रिशुलीको किनारै किनारा अब गइरहेको छु म चाहिँ। म हिँडिरहेको छु है यस्तो दामी ठाउँमा, यस्तो टक्क त्रिशुली छ साइडमा, अनि यस्तो पहाड।
पहाडको बिचमा बस, त्यही हो है त।
दामी भइरहेको छ, यस्तो दामी छ बाटो पनि हेर्न सक्नुहुनेछ। यहाँ बाइक गाडी हेर्न सक्नुहुनेछ, यसमा टक्क ठुलो ठुलो गाडीहरू छ, बाटो चाहिँ बवालै नमस्ते guys, good morning, good morning.
छ है, बवालै छ।
म अहिले चाहिँ मनोकामना आइसकेँ होइन, यो यहाँदेखि मनोकामना जान्छ।
मनोकामनासम्म आउँदाको हालत चाहिँ मेरो यस्तो छ है, अहिले यस्तो भइसक्यो है म फाइनल।
अहिले चाहिँ म यहाँ के अरे ट्याक्क मुगलिन आइसकेँ है, नारायणघाट 36 किलोमिटर, गोर्खा पोखरा।
अनि ट्याक्क म अहिले चाहिँ यो मुगलिन आइसकेँ, मुगलिन। अब 36 किलोमिटरमा म चितवन पुग्छु।
यहाँ चाहिँ यो मुगलिन हो, यो रमाइलो भइरहेछ, हेर्न सक्नुहुनेछ, बवालै भइरहेछ।
मुगलिन बजार है, मुगलिन बजार गाइस।
छ, हेर्न सक्नुहुनेछ। अब यहाँदेखि चाहिँ यता राइट गयो भने चाहिँ पोखरा जान्छ, अनि अब म चाहिँ यता लेफ्ट लाग्नुपर्ने हुन्छ चितवनको लागि। त्यही हो, हेर्न सक्नुहुनेछ है। अब
चाहिँ म लम्किएँ चितवनतिर।
अहिले चाहिँ म त्यहाँ हान्न रोकेको छु होइन, बवालै भयो है राइड चाहिँ बवालै। ब्याग त फेरि बबाल बाँध्छु नि मैले, फेरि एक हल्लिन्न नि, फेरि एक हल्लिन्न। त्यही हो, अन the way Chitwan है। अनि अबको त्यही 30-40 मिनटमा म चाहिँ चितवन पुग्छु। त्यही हो, रमाइलो भइरहेछ। एज you can C, हेर्न सक्नुहुनेछ मेरो हालत। यो धादिङको बाटोले यस्तो बनाइदियो मेरो, यो हेर्न सक्नुहुनेछ, हालत खराब बनाइदियो। त्यही हो, अब म बिस्तारै जानुपर्ने हुन्छ। त्यही हो, ल अब एकछिनमा टक्क यहाँको भ्यू हेर्दै म्युजिकसँग इन्जोय गरौँ है त गाइस। ल एज you can C, म चाहिँ फाइनली नारायणघाट बजार आइसकेँ।
अब दाङ 215 किलोमिटर है भालुबाङसम्म, अनि अझै छ। म चाहिँ अगाडि गएर रेस्ट गर्छु। अनि त्यही हो है गाइस, म चाहिँ फाइनली नारायणघाट आइसकेँ। त्यही हो। अनि यहाँ चाहिँ नारायणी नदीको भ्यू हेर्न सक्नुहुन्छ यहाँ। म हिँडिरहेको छु, लम्किरहेको छु। फाइनली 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 म सिजी आइसकेँ, सिजी। यहाँ चाहिँ बाइक राखिदिनु भएको छ। As you can see, यहाँ चाहिँ म अब के हुन्छ, भर्खर रेस्ट गर्छु, एक्सर्साइज गर्छु, निस्किन्छु है त। अहिले चाहिँ म मुख सुख धोएँ होइन, अब त्यही त हो नि, धुलो सुलो त फालेँ। अब त्यहाँ मेरो खानेकुरा भन्दाखेरि चना, अमलेट अनि पानी, त्यही हो। अब यो खान्छु अनि त्यसपछि निस्किन्छु म यहाँबाट है त। अहिले चाहिँ म टक्क यहाँ रेस्ट गरेर निस्किन लागिसकेँ। ब्याग त कडा बाँधेको छु नि त, फेरि हल्लिने नि छैन, हल्लिन नि हल्लिएको छैन होइन। बवाल तरिकाले मैले चाहिँ यहाँ बसेको थिएँ। हजुर, दाङ होइन, काठमाडौँबाट आएको, दाङ जाने हो। हजुर चाहिँ कता? ए ल, त्यही हो। अब यहाँ चाहिँ एकजना आउनु भएको रहेछ, दाङ जाने हो, काठमाडौँ जाने हो भन्दै हुनुहुन्थ्यो। राप्तीको देखेर भन्नुभयो होला सायद, उहाँको पनि राप्तीको रहेछ नि त बाइक। अनि त्यही हो। ल गाइज, अब चाहिँ म चाहिँ यहाँबाट निस्किन्छु। यो दाउन्नेको बाटो लास्ट चाहिँ धुलो नै धुलो छ होइन, कसरी हुन्छ अब जानै पर्यो, के गर्नु है। दामी छ है रोड चाहिँ, अहिले चाहिँ धुलै धुलो बाटो बल्ल क्रस गरेर राम्रो बाटो आएको छु म, हेर्न सक्नुहुनेछ। फाइनली म बुटोल पुगिसकेँ, बुटोल। यहाँ चाहिँ एउटा होटल खुलेको रहेछ नयाँ। अहिले चाहिँ म चस्मा निकालेर राख्दैछु, यो लगाइरहेको छु, त्यही भएर। अनि म चाहिँ अब यहाँ खानाहरू खान्छु होला होइन, साथीलाई बोलाएको छु, साथी आउँदैछ। अनि त्यही हो, अब रमाइलो भयो अहिलेसम्मको यात्रा। अनि एउटा कुरा के, इलेक्ट्रिक गाडी किन यति दौडेको हो, म त अचम्म पऱ्यो आज। 120-30 हान्दा पनि इलेक्ट्रिक गाडीले त सुई ओभरटेक गरेर गयो यार। अब के गर्नु, गाह्रो है। ठिक छ, केही छैन। अब म चाहिँ अब साथीलाई भेट्छु, फोन गर्छु, अनि त्यसपछि चाहिँ साथी भेटेपछि म अब भेटाउँछु है त साथी घर। ल अहिले चाहिँ म यो खाना खानालाई चाहिँ चौतारीमा आइसकेको छु। योभन्दा 5 वर्ष अगाडि यो अगाडि होटेल हिमालयन याकमा बसेको थिएँ म। त्यही अब यहाँ खाना कस्तो छ, साथीलाई पनि बोलाएको छु, आउँदैछ, भेटौँ है त चौतारीमा। अहिले यहाँ बसेर छु, सबै खोलिदिएको, कस्तो आनन्द फिल भइरहेको अहिले। यस्तो यहाँ बुटोलमा त गर्मी भइसक्यो यार, झन् दाङमा गएर के होला, गर्मी नै गर्मी छ यार, के गर्नु है। अब यहाँ खानासाना खान्छु, साथीलाई बोलाएको छु, साथी आउँदैछ। अनि त्यही हो, हेरौँ, सब कपडा निकालेर राख्दैछु मैले यहाँ, ब्याग पनि खोलिसकेँ, फोन चार्ज लगाइसकेँ। त्यही हो, म अब एकछिनमा भेटौँ। अहिले चाहिँ मेरो साथी आइसक्यो है, म काठमाडौँबाट म छिटो आइसकेँ होइन, ऊ बुटोल भएको मान्छे आउनै आधी घन्टा लगायो। के हो यस्तो ह्यान्डसम भएर आउनु लागेर हो कि?
केही होइन।
धेरै पछि भेट भयौँ होइन हामी?
हो।
कति केही भन्नु छ मेरो युट्युब च्यानलमा भन्ने त केही?
केही भन्नु छैन दादा।
भन न, भन, केही भन।
केही भन्दिनँ, अहिलेलाई यत्तिकै राख।
अहिलेलाई यति है। ल ल, बाई बाई गाइज। अहिले चाहिँ अब हाम्रो खानेकुराहरू आइसक्यो होइन, अब चट्ट पारेमा हामी खानुपर्ने हुन्छ के के हो र?
हो।
त्यही हो, यस्तो छ है हाम्रो खानेकुरा आजको। त्यही हो, अब हामी सब सामानहरू खोलेर बसिरह। अनि त्यही हो, अब हामी यहाँ चाहिँ खान्छौँ। कस्तो भइरहेको त नि?
गजब भइरहेको।
पुष्करलाई के छ सन्देश?
पुष्करलाई दाङसम्म आऊ भन्ने सजेसन छ।
सजेसन छ, त्यही छ। अब यो भ्लग चाहिँ अलिक पछि आउँछ होला। पुष्करले चाहिँ अब हेर्न त हेर्दैनन् होला, तर पनि
तिमी आयो भने भिडियोमा आउँछ, आएन भने
आयो भने भिडियोमा आउँछन्, नत्र भने अब हरायो।
हरायो।
अब के भन्नु होइन, योभन्दा के भन्नु?
ल।
ठिक छ, ल अब हामी खान्छौँ है त। हाम्रो यहाँको मिटअप पछि चाहिँ अब म यहाँबाट निस्किन लागिसकेँ दाङको लागि। अनि साथी चाहिँ अब भोलि आउँछौँ होइन?
भोलि दाङ।
भोलि दाङमा मिटअप हुन्छ हाम्रो, कर्णालीदेखि एउटा आउँदै अनि म उताबाट, अनि त्यसपछि ठ्याक्क हामी दाङमा मिटअप हान्छौँ भोलि भन्दै आजको बसाइ चाहिँ यहीँनिर समाप्त पार्दै म चाहिँ अब अगाडि निस्किनु पर्ने हुन्छ। अब हेरौँ कहाँसम्म भिडियो बनाउँछु, हेरौँ है।